जन्मदिनको हर्षमा हाँस्दै निस्केका ती सात साथीभाइहरू बेलुका आमा बुवाहरूको अँगालोमा मृत शरीर भएर फर्किँदा गाउँ स्तम्भ भयो। रुवाबासी मचियो, शोकको आँधीले गाउँ नै ढाक्यो। कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 9 खुटिया नदीले बिहिबार दिउँसो चार निर्दोष किशोरका जीवन सधैँका लागि बगाएर लग्यो। करिब 20 फुट गहिरो त्यति बेला बर्खे भेलले चट्किरहेको खुटिया नदी मृत्युको कालरात्रि बनेर प्रकट भयो। त्यो दिन त्यो खोलाले केवल पानी मात्र होइन, चार उज्यालो भविष्यहरू, चार निर्दोष मुहारहरू र चार जीवित सपना बगाएर लग्यो।
खुटिया नदीमा चाहिँ डुबेर ज्यान गइसकेपछि जुन 7जना मध्ये एकजनालाई चाहिँ उहाँले बचाउन सफल पार्नु भएको थियो, 4जनाको चाहिँ निधन भइसकेपछि 3जना मध्ये एकजना बचाउनु भएको थियो। हामी बचाउनु उहाँ फर्स्ट उहाँले बचाउनु, उहाँसँग थोरै कुरा गर्छौँ। नमस्ते, हजुरको नाम भन्नुहोस् न।
नमस्ते, दीर्घबहादुर खत्री।
तपाईँ के गर्नुहुन्छ यहाँ?
म केही पनि गर्दैन, आफ्नै मुर्गा उर्गा पाल्ने काम, ब्रोइलर पालेर घरमा व्यवसाय गरेर बसेको।
ए, अनि हिजो कतिखेर आउनुभयो तपाईँ यात्रा यहाँ?
हिजो म 11:30 बजीतिर आफ्नो घरबाट आएको थिएँ।
हजुर,
यहीँनिर उभिँदाखेरि फेरि यहाँबाट बोलायो, देखेको त्यही केटाहरू दुईजना जो बचेका थिए नि, तिनीहरू गएर मलाई बोलाउनु गए, दाइ दाइ गर्नु भन्यो।
तपाईँले देख्नुभयो कि तपाईँलाई कसले बोलायो? हजुर
मैले भने के हो भने त उहाँ मान्छे डुब्न लाहन बचाइदेऊ।
हजुर
फेरि आए दगुरेर हामी तिनजना लागेर एउटालाई त उद्धार गऱ्यौँ, चारजना त गर्न सकेन।
हजुर। भनेपछि त्यहाँ 7जना मध्ये 5जनामा चाहिँ डुबेका थिए भने एकजना चाहिँ उता दुईजना तपाईँलाई बोलाउनु जानुभयो, तपाईँ त्यहाँ 3जना एकजनालाई उद्धार गर्नुभयो, 4जना देखिएन भनौँ न।
हजुर हजुर हजुर, चारजना देख्नै पाएन,
तपाईँ आउँदाखेरि त्यहाँ कतिजना देख्नु भएको थियो ट्याक्क त्यहाँ तपाईँले?
त्यहाँ तिनजना मात्रै देखेको थिएँ, देख्यो।
3जना देख्नु भएको थियो। भनेपछि तपाईँले चाहिँ एकजना चाहिँ बचाउनु भयो,
हजुर, त्यही तिनमा एउटा बच्यो, चारवटा गए, सातजना मध्ये
4वटा गइहाल्यो।
गइहाले।
दुईजना तपाईँलाई बोलाउनु जानुभयो, 5जना डुबेका थिए, एकजना चाहिँ बचाउनु भयो, 4जना चाहिँ देख्नै पाउनु भएन तपाईँले।
हजुर हजुर, पाएन। फेरि जो त्यो निकालेकै केटालाई मैले फेरि भाइ अहिले ठिक भयो तिमीलाई भने, हजुर ठिक भयो, तिमी जाऊ स्कुटी समातेर दोकानमा भनेर त्यही डुबेकै केटा गएर बोलाएर ल्याएको मान्छेलाई।
हजुर। ए, भनेपछि त्यो डुबेको जुन तपाईँले बचाएको त्यही मान्छेलाई
त्यहीले गएर अरू मान्छे बोलाएर ल्याएको पसलबाट।
मान्छे फेरि आउनुभयो
हजुर, फेरि पुलिसहरू पनि आए।
यहाँ, पुलिस प्रहरी पनि। यहाँ कति गहिरो छ यहाँ जो चाहिँ
20 फुट भन्छन्, धेरै हो, यस्तो कुवा जस्तो छ, धेरै खाल्टो, 2-3 ठाउँमा छ, एक उहाँ छ, यहाँ छ, एउटा यहाँ छ, अरू ठाउँमा छैन फेरि।
धेरै गहिरो छ, एकदम खाल्टो कुवा जस्तो पुरा। यो ठाउँमा त पहिला पनि घटना घटेको थियो कि
हजुर, चारजना हुन् कि कतिजना पहिला पनि मरेको थियो त्यो झुलङ्गेमा।
त्यही झुलुङ्गे नजिकै।
हजुर,
अस्ति उहाँहरू आएको त धनगढीबाट आउनु भएको थियो भन्ने कुरा।
धनगढीबाट
प्रायः यहाँ धेरै जसो मान्छे बाहिरको मान्छेहरू आउनुहुन्छ।
बाहिरकै पर्यटकैहरू आउँछन्। हजुर, हाम्रो यताको त लोकल कोही छैन अहिलेसम्म।
हजुर,
धनगढी, अत्तरिया त्यता त्यतैबाट आएर यहाँ नुहाउनु छन्, पिकनिक खाने भए।
पिकनिक खानको लागि, रमाइलो गर्नको लागि।
हजुर,
तपाईँले एकजना बचाइसकेपछि 4जनालाई तपाईँले खोज्ने प्रयास त गर्नुभयो होला।
धेरै। हजुर, 7-8 बजे साँझसम्म हो हामीहरूले फेरि।
तपाईँ पनि प्रहरीसँग तपाईँ पनि
हजुर, 8 बजे लगभग 8 बजेसम्म लास निकालेको थियो यहाँ।
कति कति टाढा चाहिँ उहाँहरूको शव भेटिएको थियो त्यतिखेर
तिनजना एउटै ठाउँमा थिए, एउटा अलि तल थियो,
चाहिँ? अलिक तल छेउमा बगिसकेको थियो,
बिचैमा थियो, छेउमा थिएन, बिच गहिरोमा।
बिचैमा थियो। 3जना चाहिँ एकै ठाउँमा थिए
हजुर, तिनजना एउटै ठाउँमा थिए, ऊ त्यहीँनिर थिए।
त्यही नजिक।
हजुर,
अनि पानी कतिको उहाँले खानु भएको थियो शरीरमा, त्यो पेटमा
पानी त एक पनि खाएको थिएन, पानी खाएकै थिएन।
पानी खाएकै थिएन। जस्तै तपाईँलाई बोलाउनु गएको दुईजना साथीहरूले पछि त प्रहरीलाई के भन्नुभयो होला, जस्तै उहाँहरूले चाहिँ अब कुनै के?
उनको र मेरो फेरि भेट भएन। हजुर, म खोलातिर भइहालेँ तिनीहरूलाई खोज्नैमा, उनीहरू यतै थिए, खै कसले के भन्यो कसो।
हजुर हजुर हजुर। तपाईँ आउँदाखेरि दुईजना चाहिँ पानीमा गएको थिएन भन्यो भने 5जना चाहिँ पानीमा थिए,
पाँचजना थिए।
दुईजना बाहिर पानीमा थिए, उहाँलाई बोलाउनु जानुभयो, एकजना चाहिँ देखियो पानीमा आउँदाखेरि,
हजुर, पानीमा त्यो त तल र माथि गर्ने बेला म पुगेको।
एकजना मात्र तल माथि गरिरहेको थियो।
हो, त्यसलाई हामीले निकाल्यौँ। र अरू कहाँ छन् भाइ भन्दाखेरि यही भित्र छन् भन्यो।
ए
मैले भने अब एक्लै छु, यसो हेर्दा हरियो पानी छ, मलाई पनि डर लाग्यो, आफ्नो ज्यानको पनि आशा हुने।
हजुर हजुर हजुर
मैले भने भाइ म छिर्न सक्दैन एक्लै, त्यहाँबाट दुईजना मान्छे पनि बोलाएर ल्याउनुहोस् अनि हामी निकाल्छौँ भने।
हजुर।
आधा घन्टापछि आए सबै मान्छे, गाउँलेहरू पनि।
ए, तबसम्म त मान्छेको सास त कति रहन्छ र, खोज्न धेरै टाइम लाग्यो यहाँ।
तबसम्म त धेरै टाइम लाग्यो। हजुर,
यो खुला जस्तो ठाउँ पनि भयो एका छ।
4 घन्टापछि लास मिलेका छन्, 4 घन्टा पुरा लाग्यो।
4 घन्टापछि जुम्ल्या दाजुभाइ पनि त्यसमै हुनुहुन्थ्यो, जुन चाहिँ
हजुर, दुई भाइ त्यहीँ थिए, एउटा भाइ उता थियो, एउटा यहाँ थियो।
त्यहीँ जुम्ल्या दाजुभाइको चाहिँ जन्मदिन मनाउन आएको थियो, साथीहरू यहाँ रमाइलो गर्न आएको भन्ने कुरा धनगढीबाट आउनुभएको थियो।
हजुर, भन्थे। हजुर हजुर,
अब यो ठाउँ खुला जस्तो ठाउँ छ, वरिपरि कुनै पनि खाली छ होइन, योभन्दा पहिला पनि घटना घटिसक्यो, मान्छे डुबेर गइरहेछ।
हजुर,
अब यति हुँदा समेत यहाँको स्थानीय सरकारले, यहाँको नगरपालिकाले कुनै पनि पहल गरेको चासो राखेन।
कुनै सुन्दै सुन्दैन, जे भने पनि यहाँकोले सुन्दैनन् हजुर, आफ्नै खाने काम गर्छन्।
यो घटनापछि त यहाँको स्थानीयहरू त धेरै नजिकै गाउँ पनि छ, डर त धेरै भयो होला नि त उहाँहरू केटाकेटीहरू यो ठाउँमा।
हजुर। हिजो रातभरि हाम्रो घरको मान्छे भन्थे आज निन्द्रा लाग्छ, फेरि त्यही 5जना त्यही लास देख्छौँ, 4जना कसरी सुत्ने हो भनेर रातभरि बसेका छौँ हामीहरू, निन्द्रै लागेन।
यो त ठुलै घटना हो नि भने एकैचोटि चारैजना यसरी फेला पर्नु भनेको त अब के छ तपाईँहरूको अब यहीँ स्थानीय हुनुहुन्छ होइन, अब के छ तपाईँको माग चाहिँ यो ठाउँमा चाहिँ यस्तो घटनाहरू रोकथामको नियन्त्रणलाई के छ?
धेरै ठुलो। हजुर हजुर। हाम्रो माग त यो थियो कि जेसिबीले ऊ त्यहाँबाट यसो कोरेर खोला उता गरिदिने, यता कम आउँथ्यो, यता ड्याङ बाँधिदिने भनाइ हुन्छ र यहाँकोले गर्दै गर्दैनन्, सुन्दै सुन्दैनन्।
तपाईँहरूले योभन्दा पहिला माग पनि गरिसक्नु भयो?
हामीले त्यहाँ बाँध गरेका हौँ, त्यहाँनिरबाट यस्तो जेसिबीले त्यो कोरेको देखिँदैछ, त्यो पनि फेरि पारिदियो खोला आएर दोबारा कसैले गरेन।
हजुर। भने यो ठाउँमा त त्यस्तै शनिबारको दिन त धेरै हुन्छ होला त मान्छे छुट्टीको दिन
धेरै हजुर हो, त्यहाँ 200-300 मान्छे हुन्छ भल्कामा पारी।
पारिपट्टि ग्राउन्ड खुल्ला ग्राउन्ड छ त्यो।
हजुर, यही रोड भएर जान्छ, रोडको हाल यस्तो छ।
अब त्यति घटना घट्दासम्म यहाँको अब स्थानीय सरकार तपाईँहरूले पहल गर्दा पनि कुनै सुनाइ छैन भनौँ न। अब यत्रो यत्रो एकै दिन चारजना यसरी डुब्नु, भोलिका दिन यस्ता घटना पनि नघट्ला भन्न सकिँदैन भनौँ न। यस्तो अब यदि
फेरि पनि घट्छन्
यसरी रोकथामको नियन्त्रण भएन भने यहाँ चाहिँ एउटा चाहिँ बोर्ड राखिदिनु पऱ्यो, एउटा चाहिँ बाँध गरिदिनु पऱ्यो भने
भएन भने। एउटा बोर्ड पनि राखिदिनु भन्यो भने के गर्ने हो बोर्डले भन्ने त्यही गुनासो धेरैले गर्छन्, कहिले बोर्डै तोड्ने काम गर्छ।
अब प्रतिबन्ध लगाउनु पऱ्यो भन्ने खोजे एक किसिमको यो वरिपरि यो जो छ नि यो बाँध लगाएर एक किसिमको वाल जस्तो
हजुर, वाल जस्तो बाउन्ड्री हानिदिने भनाइ थियो, गर्दै गर्दै।
बाउन्ड्री लगाइदिनु पऱ्यो, गर्नु पऱ्यो। तपाईँहरूको सरकार चाहिँ यही माग छन्।
हजुर, हाम्रो सबको मागै त्यही थियो।
हस्, धन्यवाद।
नमस्ते।